विकल्प भुजाघर रेस्टुराँको कुनाको टेबल नेर थिएँ। प्राय मै बसिरहने ठाउँ, अक्सर त्यस ठाउँमा अरू बस्दैनन्। साँझको बेला थियो। आँखा अगाडिको शालीन नारायण चौर, नयाँ पार्क, थोरै थोरै मान्छेहरू हिँडिरहेका, कोही बसिरहेका, दिनभरि बस्तीमा फैलिएको तातो लहरलाई सुस्तरी चलेको बतासले क्रमशः चिसो बनाउने कोसिस गरिरहेको, अलि परको रुखमा फुलेको फुलको मन्द सुवास पनि मधुरो लयमा फैलिँदै आइरहेथ्यो। मेरो छेउको गमलामा पनि दुई थुङ्गा फुल फुलेकै थिए, तर नजिकै फुलेको फुलको सुगन्ध नाकले छामिसकेको थिएन। आकाश छ्याङ्ग खुलेर आफ्ना निला आँखाहरूले धरती निहालिरहेको थियो। म त्यत्तिकै बरालिने, टहलिने र सब्जी रोटी खाई फर्कने इरादाले त्यहाँ गएको थिएँ। छेउको टेबल दोब्बर ठुलो देखियो। दुई टेबललाई एकै ठाउँमा गाँसेर मानिसहरू झुरुप्प भई बसेका थिए। उनीहरूको खाने पिउने अर्डर गर्ने क्रम चलिरहेको थियो। गफगाफका सिलसिला पनि जोड्दै थिए। म आफ्नै धुनमा थिएँ। कता कता उनीहरूको संवादको बीचमा नीलगिरी शब्द सुने, जुन मेरो गाउँको नाम हो। म जन्मेको, हुर्केको, पढेको, बढेको ठाउँको नाम। मेरो नसाभरि हरपल दौडिरहन्छ। एकपटक चिलीका प्रसिद्ध कवि पाब्लो नेरुदालाई कसैले सोधेका रहेछन्, तपाईँको सबभन्दा प्रिय शब्द के हो? उनले भनेका रहेछन्, प्रेम। कसैले मलाई सोधे म भनिदिने थिएँ, नीलगिरी। नीलगिरी सम्झने बित्तिकै म मेरा बाल सखाहरूलाई सम्झन पुग्छु। नुनिया, सन्तोष, बसन्त, हरेराम, तिलक, विजय र भवानी आँखाभरि घुम्छन्। हामीले उति बेला गरेका बदमासी मस्तिष्कभरि दौडन्छन्। मैले पहिलो पटक टेकेको माटो नीलगिरीको हो। मैले नीलगिरीमै कतिपटक माटाको घर बनाएँ, माटाको भतेर पकाएँ। म चिप्लेर लड्दा पनि त्यहीँको माटो जिउभरि लाग्यो। त्यहीँका बाटाहरूमा दौडँदा दौडँदै मेरा खुट्टाहरू बलिया भए। मैले नीलगिरीकै कुवाबाट गोगनपातले पानी उघाएर पिई कैयौँ पटक तिर्खा मेटेँ। त्यहीँका फुलहरूसँग प्रीति गाँसेँ। उन्यु घारीमा लडीबुडी गरेँ। त्यहीँका खोलाहरूमा दिनभर बल्छी खेलेर माछाहरूलाई फसाएँ। यी यस्ता धेरै चरणहरूको याद मसँग जीवित र सुरक्षित छन्। म उनीहरूको टेबलतर्फ बढेँ। 6 जना थिए मस्त आफ्नै दुनियाँको चौघेरामा। म पुगेपछि त्यहाँ 7 भयौँ। उभिएरै सबैलाई हेरेँ, कसैलाई पनि चिन्न सकिनँ। कतै देखे जस्तो पनि लागेन। बीचमा बसेको बाक्लै जुङ्गा पालेको एउटाले हेलो भन्दै मतिर हात बढायो। मैले मुस्कुराउँदै हात मिलाएँ, तर को हो भनी चिन्न चाहिँ सकिनँ, हेरी मात्र रहेँ। अरे यार के छ खबर? उसले भन्यो, लङ टाइम नो सी। मैले भने, it's all right, what's up, there is ceiling भन्दै उसका साथीहरू गललल्ल हाँसे। मैले बोल्न भ्याइनँ। एनिवे उसले भन्यो, कहाँ थियौ यतिका वर्षसम्म? कहाँ हुनु? मैले भने, यतै कतै अल्झिरहेछु। मैले अझ पनि उसलाई चिन्न सकेको थिइनँ। कोसिस चाहिँ गरिरहेथेँ। उसले मलाई नचिनेको भए त्यसरी कुरा गर्न पक्कै अघि सर्ने थिएन। मेरो स्मरण शक्ति कति कमजोर भइसकेछ। आफूले आफैलाई थुइक्क म भन्दै मनमनले गाली गरेँ। तिमीले मलाई चिन्न त चिन्यौ नि, उसले भन्यो। पहिले कहीँ देखे जस्तो लाग्यो। मैले त्यति भनेपछि ऊ झस्किए जस्तो भयो। कतै अपरिचित मान्छेसँग कसैको अनुहार मिल्न गएर झुकिए कि सोच्यो होला। भन्यो, तिमी चित्र होइन? मैले हो भने। अनि उसले उठेर मलाई ग्याम्म अँगालो हाल्यो र भन्यो, म हरेराम अर्थात् ह्यारी। 20 वर्षपछि उसँग भेट भएको। बाफ रे, 20 वर्ष भनेको कम समय होइन। उसले यतिका समयपछि भेट्दा पनि मलाई चिन्यो। मैले चिन्न सकिनँ। कस्तो ननिको लाग्यो। मेरो अनुहारको रङ अर्कै भएको महसुस गरेँ। उसको अनुहार कस्तो भयो मैले तत्काल देख्न सकिनँ, किनकि मलाई अङ्कमाल गर्दा उसको चेहरा मेरो गर्दनबाट पछाडि परेको थियो। कसरी चिन्यौ मलाई? तिम्रो कविताको किताब पढेको छु, उसले भन्यो। किताबमा तिम्रो विवरण र फोटो पनि थियो। 6 कक्षासम्म हामी सँगै पढेका थियौँ। त्यसपछि ऊ मामाघर गएको थियो, मधेस। उतै पढ्यो, उतै हुर्कियो, उतैबाट सहर पसेछ। 20 वर्षपछि संयोगले यसरी भेट भयो। मानिसहरूले पृथ्वी गोलो छ त्यसै भनेका होइन रहेछन्। पल्लो छेउको कुर्सी तानेर म पनि उनीहरूसँग मिसिएँ। उसका साथीहरूसँग पनि परिचय भयो। के मगाउँ? उसले भन्यो, जिन कि हुइस्की? भयो यार, मैले भने, तिमीसँग भेट भयो पुग्यो, म आज पिउने मुडमा छैन। धत्, उसले भन्यो, मुड आफै बनाउने हो। हो हुन त। उसले वेटरलाई बोलाएर गिलास माग्यो। एक पेग जिन हालिदियो, 2 पिस कागती। पानी कि स्प्राइट सोध्यो। मैले सोडा मागेँ। म समेत मिसिएर पिउने क्रम बढ्न थालेपछि उसले सोध्यो, के गर्दैछौ? एउटा सिनेमाको स्क्रिप्ट लेख्न लागेको छु। मैले भने, कथा खोज्दैछु। कस्तो? उसले भन्यो, what kind of story will be there? Maybe love story. म दिन्छु, उसले भन्यो, मसँग 5वटा प्रेम कथाहरू छन्।
साँझ ढल्दै गयो, हामी पिउँदै जान थाल्यौँ। 20 वर्षपछि भेटेको साथीसँग बसेर कुरा गर्दै पिउनु चानेचुने कुरा हुँदै होइन। साँझ ढल्दै गयो, हामी पिउँदै जान थाल्यौँ। 20 वर्षपछि भेटेको साथीसँग बसेर कुरा गर्दै पिउनु चानेचुने कुरो हुँदै होइन। गफिनु थियो, गफियौँ मजैसँग। विकल्प भुजाघर रेस्टुराँ हो, नक्साल। आउनेहरू आइरहेथे, जानेहरू गइरहेथे, पिउनेहरू पिइरहेथे, गफिनेहरू गफिँदै थिए। क्रमशः परिवेशको छातीमा मधुरो रङको इनामेल पोखिन थाल्यो। छेउको गमलामा फुलिरहेका फूलहरूको रङ र मुस्कान नाङ्गो आँखाले निहाल्न नसकिने भयो। हाम्रो टेबलको ठिक माथिको ल्याम्प झिलिलिल्ल बल्यो। मन्द प्रकाशले सबैलाई एकैपटक छोयो। फूलका थुँगाहरूलाई पनि छोयो। उज्यालो देखियो। पछि बिस्तारै एक एक गर्दै उसका साथीहरू उठ्दै गए। एउटाले बिल तिरेर जाउँ पनि भनेको थियो। हरेरामले हत्केला फ्यार फ्यार पारेर पर्दैन जाऊको सङ्केत गरिदियो, गयो। साथीहरूमध्ये अन्तिमतिर उठेको एउटाले चाहिँ बाइक लैजान भएन, मापसेमा परिन्छ भन्दै हरेरामसँग ट्याक्सी भाडा 300 समेत मागेर गयो। अन्त्यमा हामी दुई मात्रै बाँकी रह्यौँ। कुनाको टेबलतिर सर्यौँ, जहाँ म एक्लै हुँदा बस्ने गर्थेँ। अघि सुरुमा पनि त्यहीँ थिएँ। हरेरामले वेटरलाई बोलाएर अर्को एक हाफ मगायो। सानो चिटमा टिपोट गर्दै वेटरले भन्यो, अरू केही पर्छ सर? एक प्लेट चिकन चिल्ली, एक प्लेट विङ्स अनि ग्रिन सलाद। वेटर गयो। बट्टाको अन्तिम खिल्ली सूर्यलाई हरेरामले स्वार स्वार पारेर सूर्यकै गाउँतिर पठाइदियो। यो हामी आइरहने रेस्टुराँ हो, तर यसअघि यही ठाउँमा हरेरामसँग मेरो भेट किन भएन होला? केही बेर दुवै मौन रह्यौँ। अर्डर आइपुग्यो। एकछिन रोकिएको पिउने क्रम फेरि अगाडि बढ्यो। भनेपछि तिमी सिनेमा लेख्छौ, उसले भन्यो। कति लेख्यौ? लेखिसकेको छैन, मैले भने, अब लेख्न लागेको। कविता लेख्न छोड्यौ? अलिअलि लेख्छु, मैले भने, कहिलेकाहीँ। ग्रेट। तिमी चाहिँ के गर्दैछौ? प्राइभेट कलेजतिर पढाउँथेँ, उसले भन्यो, तर अचेल छोडिसकेँ। किन नि? त्यत्तिकै, उसले भन्यो, पढाउन मन लागेन। पिउँदै गयौँ। म थोरै थोरै मतमतिन थालेँ। उसले त मैले भन्दा अघिदेखि उसकै साथीहरूसँग बसेर पनि पिउँदै थियो। यस हिसाबले उसले मैले भन्दा बढी नै पिइसक्यो, तर उसको आवाज लरबरिएको थिएन। पिउनमा चाहिँ माहिर नै रहेछ। निट पिउन थाल्यो। मैले तिमीलाई गाह्रो भयो होला भने। रातभर पिएर बिहान पढाउन त गइयो, उसले भन्यो, मलाई हत्तपत्त छुँदैन। ओके, मैले भने, अघि स्टोरी म दिन्छु भन्थ्यौ। हो, साँच्चीकै? देऊ न त, मैले भने, कहिले दिन्छौ? गिलासको अन्तिम घुट्की घुट घुट पारेर उसले भन्यो, आजै। यहीँ ल्याएका छौ र? मैले भने, सँगै छ। ल्याउ न त हेरौँ। हेरौँ, उसले भन्यो, लेखेको छैन नि त। अनि अघि के ल्याएको छु भनेको त? दिमागमा छ भनेको नि। ए, म भन्छु, उसले भन्यो, पछि तिमी मिलाएर लेख। तिमीले नै लेखेर दिए राम्रो नि। मैले लेखेँ भने त स्क्रिप्ट राइटर नै मै भइहाल्छु नि, उसले भन्यो, लेख्ने काम तिम्रो हो। तिम्रो कथा तिमीले नै लेखे झन् राम्रो हुन्छ। म लेख्दिनँ, उसले भन्यो, तिमीलाई जस्तो साहित्य मिलाउन मलाई आउँदैन। म लाजले खिस्सा हाँसेँ, ऊ पनि हाँस्यो। तिमी मिलाएर लेख्छौ भने म भन्छु, उसले भन्यो, बढाइ चढाइ चाहिँ नगर। हुन्छ, मैले भने, म तिम्रो चोखो प्रेममा आफ्नो एक थोपा रगत थपेर बिटुलो पक्कै बनाउँदिनँ। रात बिस्तारै गहिरिने क्रममा थियो। वरिपरि बसेकाहरू सबै उठेर गइसकेछन्। हामीलाई थाहै थिएन। रित्ता टेबल र कुर्सीहरू बाँकी थिए। टेबल ल्याम्पको उज्यालोले भित्ताहरू पहेँला पहेँला भएका थिए। भुजा घरमा चकमन्नताको राज छाउन थाल्यो। बाहिर मोटरहरू गुडेको मसिनो आवाज भने सुनिएकै थियो। मैले दायाँतिरको निगालोको झाङमा हेरेँ। निगालाका लाम्चा पातहरू पनि फिका पहेँलो देखेँ। त्यहाँ पनि पहेँलै बत्ती झुन्डिएको रहेछ। छेउमा रिपम्प गरिएको पानी सानो झरना जस्तो भएर त्यहीँको तलाउमा खसिरह्यो। माथिबाट छरिएको मधुरो प्रकाशले हामी दुवैको शिर निरन्तर छोयो, छोइरह्यो। आफ्नो अगाडि टेबलमाथि आफ्नै शिरको छाया हल्लिरहेको हेऱ्यौँ। मलाई अलि बढी नै लाग्न थाल्यो। मतमत भयो। बाथरुम पुगेर आएँ। हरेरामको जुङ्गा झन् बाक्लो देख्न थालेँ। हेर्दा हेर्दै उसको अनुहार कुनै कार्टुनिस्टले बनाएको कार्टुन जस्तो लाग्न थाल्यो। रोक्न खोज्दा खोज्दै पनि थोरै हाँसो फुस्कियो। किन हाँसेको, उसले सोध्यो। मैले भने, खोइ त्यत्तिकै हाँसो लाग्यो। उसले म र मेरो हाँसोतिर त्यति ध्यान दिएन जति गिलासतिर दिइरहेको थियो। आफूलाई भने पेट मडारिएर खप्न खानै भएको थिएन। म मडारिन थालेको उसले पनि बिस्तारै महसुस गर्यो। आज तिमी सुन्न सक्दैनौ, उसले भन्यो, म अर्को दिन सुनाउँछु। होइन, आजै ठिक छ, मैले भने, मलाई केही भएकै छैन। फिस्स हाँसो छाडेर उसले घडी हेर्दै भन्यो, एक घन्टा जतिमा त सकिएला। मैले भने, नछुटाई भन। ऊ बोलेन। बोतलमा बाँकी भएको जति दुवैको गिलासमा पालै पालो खन्यायो। वरिपरि हेऱ्यो। मधुरो लयमा सङ्गीतको तार बजिरहेथ्यो। गिलास उठाउँदै एक घुड्की पिएर उसले गिलासलाई पहिलेकै ठाउँमा राख्न खोज्यो। हात लरबरिएछ। गिलास अलि पर सरेर बस्यो। ट्वाक्क आवाज पनि आयो। गिलासभित्रको चिज थोरै छचल्कियो। अब हरेराम उसको प्रेमिल जीवनको पाना पल्टाउने अवस्थामा पुग्यो। मिलाएर लेख, उसले भन्यो। लेखिसकेपछि मलाई देखाऊ। मैले हुन्छ भने। हरेरामले आफ्नो प्रेमकथा यसरी सुनायो।